सबैजनालाई नमस्कार छ। आजको यो फेरि नयाँ सत्रमा स्वागत गर्न चाहन्छु। आसनलाई स्थिर राखौँ, मेरुदण्ड सिधा रहोस्, शरीरलाई एकदमै सहज होस्। आँखालाई बिस्तारै बन्द गरौँ। गहिरो लामो श्वास 5 चोटि। प्रकृतिमा विखरित भइरहेको यो सञ्जीवनी ऊर्जा ब्रह्ममुहूर्तको समयमा हामीले लिइरहेको छौँ। सधैँ भन्ने गर्छु, अक्सिजन मात्र होइन, असीमित किसिमको ऊर्जाहरू हामीले श्वासको माध्यमबाट लिइरहेको छौँ। अत्यन्त ग्रहणशीलताको भावले होससहित श्वासलाई तान्दै जाने, श्वासलाई छोड्दै जाने। श्वास तान्दा नाभिदेखि नै तानौँ र श्वास छोड्दा नाभिसम्मबाट नै छोडौँ। अत्यन्त गहिरो लामो श्वास। पुरापुर होस सहित श्वासलाई तान्दै जाउँ, होस सहित नै श्वासलाई छोड्दै जाउँ। यदि 5 चोटि भइसकेको छ भने अब हामी अर्को चरणमा जान्छौँ, शरीरलाई शिथिल बनाउने चरण। समग्र शरीरलाई सम्झौँ, शिरदेखि पाउसम्म, सहस्रार चक्रदेखि मूलाधार चक्रसम्म, सम्पूर्ण अङ्ग प्रत्यङ्ग, सेल्स, न्युरोन्स, अगाडि पछाडि, साइड साइड सबै शरीरलाई सम्झिने एकैचोटि, किनकि हामीले नम्बरसँग एसोसिएसन गरेको छौँ। यो हाम्रो लागि मन्त्र जस्तै हो। जब हामी 10 देखि 1 काउन्ट डाउन गर्दै जान्छौँ, हामी बिल्कुल शिथिल हुन्छौँ, विश्राम हुन्छौँ, रिल्याक्स हुन्छौँ। यसले गर्दा हामीलाई समयको पनि हामीलाई सहजीकरण भएको छ। त्यस्तै हामीलाई प्रत्येक पार्ट्समा गरिराख्नु पनि पर्दैन, त्यो जत्तिकै अथवा त्योभन्दा गहिरो हामी ट्रान्समा हामी जान्छौँ। यसको लागि तयारी हौँ, पुरै फ्लेक्सिबल बनाउँ। 10, 9, 8, 7, 6, 5, 4, अझ रिल्याक्स, अझ गहिराइमा, अझ शिथिल, 3, 2, 1, 1, 1। पुरा हाम्रो शरीर शान्त भइरहेको छ, भाव शान्त भइरहेको छ, विचार शान्त भइरहेको छ। अब हामी पहिलो चरणमा नाकको अग्रभागलाई याद गर्छौँ, आउँदै गरेको जाँदै गरेको श्वासलाई हेर्दछौँ। यसले हामीलाई अत्यन्त गहिराइमा जान सघाउ पुर्याउँदछ। यो लेभलले, यो चरणले केही गर्नु पर्दैन, होस सहित नसिकाको अग्रभागमा याद गर्ने, नाकको टुप्पामा श्वास आफै भित्र जान्छ, श्वास आफै बाहिर आउँछ, मात्र जान्ने। श्वास भन्दैन शब्दबाट भन्दा पनि श्वास आउँदा कस्तो फिलिङ हुन्छ, हल्का चिसो, हल्का केही भित्र आएको जस्तो, त्यो फिलिङमा, त्यो अनुभूतिमा जान्ने। श्वास भित्र चेतना पनि भित्र, श्वास बाहिर चेतना बाहिर, श्वाससँगै भित्र श्वाससँगै बाहिर, एउटा लयमा हामी पनि रहौँ र होससहित यसलाई केही समय हेरौँ। पुरापुर सचेतना, पुरापुर होस, आउँदै गरेको श्वास, जाँदै गरेको श्वास प्रतिको स्मृति भाव। श्वास कहाँसम्म भित्र नाकलाई स्पर्श गरी गइरहेको छ। एकछिन शान्त हुन्छ, फेरि भित्रबाट श्वास बाहिर आइरहेको छ। बाहिरबाट जाँदा र भित्रबाट आउँदा पनि नाकलाई नै स्पर्श गरी आउँछ। त्यस कारणले गर्दा हामी यसलाई याद गरौँ, श्वासलाई अत्यन्त प्रेमपूर्वक हेरौँ, निरीक्षण गरौँ। श्वास आउँछ, श्वास जान्छ। जब यो प्रक्रियालाई सही रूपमा गऱ्यौँ भने हामी अत्यन्त कम समयमा गहिराइमा प्रवेश गर्छौँ। जति श्वासलाई हामी राम्रोसँग निरीक्षण गर्छौँ त्यति नै हामी छिटो गहिराइमा प्रवेश गर्छौँ।
पुरापुर अवेरनेस, सचेतना होस्। हामी यतिखेर आउँदै गरेको श्वास र जाँदै गरेको श्वासलाई हेरिरहेको छौँ। जति हामी श्वासलाई हेर्छौँ, श्वास गहिरिँदै जान्छ, श्वास गहिरो लामो हुँदै जान्छ, गहिरिँदै जान्छ र गहिरिँदै गहिरिँदै फेरि त्यही नाभिमै पुग्छ। हामी जुनसुकै विधिबाट जाँदा पनि हामी आखिर श्वास एकदमै गहिरिने र नाभि नैमा पुग्ने हुन्छ। तर अब हामी नाभिको साधनामा सर्टकट रूपमा नै सिधै हामी नाभिबाट हेर्न थाल्छौँ। अब अर्को चरणमा हामी प्रवेश गरौँ। अब हामीले श्वासलाई हेर्न छाडौँ, चेतनालाई नाभि केन्द्रमा। हामीले विगत केही दिनदेखि नाभिलाई फेरि फुलाउँदैछौँ। हाम्रो नाभि फुल्ने क्रममा छ, फक्रिने क्रममै छ। चेतनालाई नाभिमा ध्यान दिने, केही गर्नु पर्दैन, हामीले मात्र रिल्याक्स भएर, मात्र विश्राममा बसेर चेतनालाई नाभिमा, नाइटोमा लैजाने। नाभिमा याद गर्दा कस्तो अनुभूति भइरहेको छ जान्ने त्यसलाई। कसै कसैको चलिरहेको होला, कसै कसैको श्वास फेरे जस्तो भएको होला, कसै कसैको झमझमाट होला, कसैकोलाई पोलेको जस्तो होला, कसैलाई चलेको जस्तो होला। जे जस्तो होस् या नहोस्, त्यो कुरामा होसमा बस्ने, हेर्ने, त्यो फ्लोमा बस्ने। बिल्कुल प्रयास नगर्ने। प्रयास गर्यौँ भने हामी नाभि केन्द्रमा पुग्नै सक्दैनौँ। दिमाग सक्रिय हुन्छ, भाव सक्रिय हुन्छ। हामी यो दुईटै केन्द्रलाई यतिखेर सक्रिय गर्न चाहँदैनौँ। सक्रिय गर्नु जरुरी हुँदैन, नभए फेरि हामी जस्ताको तस्तै हुन्छ। त्यसको लागि प्रयास पनि गर्दैनौँ र अर्को मुस्कानलाई ल्याउँदछौँ। एउटा नाभिमा तपाईँ गहिरिन थाल्नुभयो भने, नाभि केन्द्रित जीवन जिउन थाल्यौँ भने अकारण नै हाम्रो मुस्कान, अकारण नै हाम्रो फेसमा ऊर्जा आउन थाल्छ। तर अब हामी सुरुवातमा छौँ भने मुस्कानलाई जोडेरै पनि त भित्र जान सक्छौँ, एउटा न कुरा हो। झन् सजिलो हुन्छ, झन् छिटो हामी नाभिमा भित्र प्रवेश गर्छौँ। पुरापुर होस, सचेतना, हामी यतिखेर नाभि केन्द्रमा छौँ। कस्तो महसुस भइरहेको छ त्यसलाई अनुभूत गरिरहेको छौँ। जति धेरै हामी नाभिको फ्लोमा बग्दै जान्छौँ त्यति नै हामी अस्तित्वगत हुन्छौँ, आनन्द, शान्त, शून्यता महसुस गर्न थाल्छौँ। यति छिटो हुन्छ, यति छिटो हुन्छ, जसको लागि हामी नाभिको फ्लोमा बग्नुपर्ने हुन्छ। बिल्कुल निदाउन पाउँदैन, बिल्कुल चल्न पाइँदैन, बिल्कुल भावमा र विचारमा बहकिन पाइँदैन, पुरापुर होसमा बस्छ। पुरापुर अवेरनेस। नाभि ध्यान निरस ध्यान होइन, नाभि ध्यान चाहिँ सरस ध्यान हो। यसमा गम्भीर बन्न पाइँदैन, सिरियस हुन पाइँदैन, किनकि गम्भीर बन्ने धेरै नै कुराहरू छन्, धेरै कुराहरू छन्। तर हामी ध्यानभित्र पनि गम्भीर बन्यौँ भने कसरी अस्तित्वगत हुन सक्छौँ, कसरी परमात्मासँगको मिलन हुन सक्छ, कसरी हामी भित्रको आनन्दको उत्खनन हुन सक्छ। यो गम्भीरता पनि हाम्रो बानी नै भइसक्यो। मुस्काउन खोज्यो भने ओठमा मुस्कान जस्तो देखिन्छ, तर आँखा, फेस, शरीर मुस्कुराइरहेको छैन। किनभने हामीसँग बानी नै छ कि कुनै कुरा आए कि हामी चिन्ता लिइहाल्छौँ, मन त्यता गइहाल्छ। र सबै मान्छेको जीवनमा प्रतिदिन नै एउटा न एउटा नयाँ समस्या त आइ नै रहन्छ। त्यो भनिरहँदा प्रत्येक दिनै हामी चिन्तित हुन खोज्छौँ, प्रत्येक दिनै हाम्रो मन चल्न थाल्छ। यो भनिरहँदा जीवनमा खालि चिन्ता मात्र गरिरहने या चिन्तन गर्ने बिल्कुल फरक कुरा हो। त्यस कारणले गर्दा मलाई लाग्छ मेडिटेसनको एक घन्टामा मात्र होइन, दैनिक जीवनमा पनि हामी सम्यक भावलाई जोड्यौँ भने बल्ल ध्यान गहिराइमा जान्छ। नभए आज एउटा घटना भयो, फेरि चिन्ता भयो, अर्को घटना आउँछ, फेरि चिन्ता आउँछ। मलाई जस्तो भए पो थाहा हुन्छ हामी भनिरहेको हुन्छौँ। सबैले आफ्नो समस्या आफूलाई नै मौलिक लाग्छ, ठुलो लाग्छ, जुन स्वाभाविक पनि हो। त्यस कारणले गर्दा जुन यो ध्यानको गहिराइमा पनि हामी घरि जान्छौँ घरि जाँदैनौँ, यसले हाम्रो भौतिक जीवनसँग प्रत्यक्ष जोडिएको छ। अझ भनौँ मस्तिष्क र हृदय केन्द्रसँग जोडिएको नै छ। त पुरै गम्भीरतालाई हटाउँ प्रबोध बालक जस्तै बनौँ, मुस्कानलाई जोडौँ, निष्फिक्री। यो अहिलेको मोमेन्ट्स मात्र हाम्रो लागि सत्य हो, अहिलेको मोमेन्ट्स मात्र हामीलाई रियालिटी हो, रियल हो। अघि के थियो र अब के आउनेछ छोडिदिउँ, दुईटै हाम्रो नियन्त्रणमा छैन। न विगतलाई परिवर्तन गर्न सक्छौँ, न भविष्यलाई परिवर्तन गर्न सक्छौँ। त्यो सिस्टम प्रकृतिले बनाएकै छैन। त हामी दुःख मनाउ गर्ने कुरै छैन, बरु सुखको उत्सव मनाऊ। यतिखेर चुपचाप शान्त मुस्कानलाई जोड्दै नाभिको त्यो फ्लोलाई हेर्दै जाउँ। अब हेर्नुहोस्, त्यो गुणस्तरै फरक हुन्छ। हाम्रो धारणा, हाम्रो विश्वासले हामीलाई नराम्रोसँग गाजिएको छ। बिल्कुल होसमा बसौँ, नाभिको त्यो फ्लोलाई जानौँ।
पुरा पुरा अवेरनेस, सचेतना। हामीले हाम्रो केन्द्र, जुन हाम्रो असली केन्द्र, नाभि केन्द्रलाई हामीले खोज्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। यति दिनदेखि हामीले त्यो केन्द्र खोजिरहेको छौँ। नाभिभन्दा करिबन 2 इन्च मुनि एउटा केन्द्र तपाईँले पाउनुहुनेछ खोज्दै जाने क्रममा। त्यो हाम्रो केन्द्र हो। जब हाम्रो केन्द्र नै हामीले भेट्दैनौँ तब जीवनमा हाम्रो उछलकुद एउटा आपाधापीमा नै बगिरहेको हुन्छ। कुनै कुराको पनि केन्द्र हुन्छ, केन्द्र बिनाको कुरा एउटा सिस्टममा नै अगाडि बढेको हुँदैन। त्यस कारण हामीले त्यो फ्लोमा हेर्दै जानुको अर्थ, फ्लोलाई खोज्दै जानुको अर्थ हाम्रो केन्द्रको पहिचान गर्नु। यदि हामीले आफ्नो मूल केन्द्रलाई भेट्छौँ भने जीवन यति सुन्दर हुन्छ, यति सरस हुन्छ नि, बल्ल हामीले लाइफ is beautiful भन्न सक्छौँ। तब हामी के गर्न सक्छौँ त त्यो केन्द्रलाई खोज्नलाई भन्दा, श्वास जब तान्छौँ र श्वास जब छोड्छौँ एक किसिमको चल्न थाल्छ कि फ्लो हुन्छ, त्यहाँ एक किसिमको अनुभूति हुन्छ। जुन अनुभूतिलाई याद गरिराखौँ कि यसलाई पनि स्मृतिमा राखौँ। श्वास चल्यो, नाभि चल्यो, श्वास छोड्यो, नाभि छोड्यो। यसको एउटा सतत हामी स्मरणमा रहन सक्छौँ। केही समय लाग्ला अथवा कतिजनालाई यो स्मरण भइसकेको पनि होला। एकदम केन्द्रको पहिचान हामीलाई अत्यन्त जरुरी छ। भनिन्छ अझ 3 मिनेट मात्र पनि सतत हामी नाभि केन्द्रमा रहन सक्यौँ भने जीवनमा रूपान्तरण सम्भव छ। नत्र भने अहिले हामी नाभिमा ध्यान दिन्छौँ, मनले कहाँ पुर्याइदिन्छ, फेरि पेट चलेको फिल गर्छौँ, फेरि कहाँनिर पुगिदिन्छ कुराहरू, कथाहरू सुरु हुन्छ जीवनमा। यतिखेरै हुन्छ, फेरि अरू बेला त्यति हुँदैन। त्यस कारणले गर्दा बिल्कुल गम्भीर हुनु छैन। फेरि आउने, फेरि मनले अन्त पुऱ्याउँछ, फेरि आउने, भावले अन्त पुऱ्याउँछ, फेरि आउने। जसरी मन र भाव पनि अल्छी मान्दैन, हामी पनि नमान्ने हो। बहकिन्छौँ आउने फेरि, भड्किन्छौँ आउने फेरि, आउँदा जाँदा आउँदा जाँदाको यो मजाको खेल हो। र एउटा यस्तो समय आउँछ करिब हामी 3 मिनट मात्र पनि सतत नाभिको स्मृतिमा रह्यौँ भने तपाईँ आफै बोध गर्न सक्नुहुन्छ। यो नै हाम्रो जीवन पनि हो, गहिराईको एउटा केन्द्र पनि हो। लाओत्सु बार बार भन्नुहुन्छ, साँच्चीको साधना नै सबथोक हो, तर साँच्चीको साधनालाई सबैभन्दा सजिलो विधि के हो त भन्दा नाभि साधना। यदि हामी नाभिलाई सतत स्मरण गरिरह्यौँ भने, सम्झिरह्यौँ भने हामी साक्षीमा जाँदो रहेछौँ।
भनेपछि साँचीको जुन साधना हामी गरिरहेको छौँ त्यसमा नाभिको जोडोमा एउटै मकसद हो, नाभि केन्द्रलाई सतत स्मरण गरिरह्यौँ भने हामीमा साँची घटित हुन्छ, साँची विकास हुन्छ। यतिसम्म पनि भन्ने गरिन्छ, जन्म मृत्युको त्यो चक्कर पनि यदि नाभिलाई हामीले सतत स्मरण गर्दै नाभि केन्द्रलाई हामी विकास गर्यौँ भने हामीलाई न त जन्म र न मृत्युको चक्करबाट पनि हामी माथि आउँछौँ भनेर गुरुहरू बार बार भन्नुहुन्छ। यसको कारण पनि बच्चा जन्मिँदा मुटु नै विकास नहुँदा पनि ऊ नाभिबाट आमासँग जोडिएको हुन्छ। आमाको मुटुको धड्कनमा ऊ निदाइरहेको हुन्छ, टिक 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 टिक, उसले बार बार आमाको मुटुको धड्कन सुनिरहेको हुन्छ। तपाईँ हामीले पनि कुनै आवाज बार बार टक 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 सुनिरह्यौँ एउटा लयमा भने हामी पनि निदाउन चाहन्छौँ, रिल्याक्स बनाउँछ त्यो आवाज। बच्चालाई गर्भमा आमाको त्यो मुटुको धड्कनले यति आनन्दको निद ल्याइरहेको हुन्छ, उसमा संयमता विकास हुन्छ। भनेको मतलब जीवनको उद्गम पनि नाभि नै रहेछ, मृत्युको उद्गम पनि नाभि नै रहेछ। भनेपछि जन्म र मृत्यु कहाँनिर छ त भन्दाखेरि त जहाँबाट नाभिभन्दा बाहिर छ नि त्यहीँ नै त जन्म र मृत्यु हो। जीवनको सुरुवात र जीवनको अन्त सबै नाभिबाट नै हुन्छ। अन्त पनि नाभि र सुरु पनि नाभि, र हामी यही दिव्य अनुभूति गरिरहेको छौँ, यो दिव्य साधना गरिरहेको छौँ। यसको यति धेरै महत्त्व छ भनी साध्य नै छैन। बस हामी बोध गर्दै जाउँ। पहिलो कुरा त हामीले त्यो केन्द्रको पहिचान जरुरी छ। त्यो नाभि केन्द्र कहाँनिर छ त, कस्तो हुन्छ त त्यसको झलक, त्यसको पहिचान नै जरुरी छ। तर केही दिन लागोस् त्यो अर्कै कुरा हो, हामी त्यो केन्द्रलाई फुलाउनु पर्ने हुन्छ। र दोस्रो कुरा, जब केन्द्रको पहिचान हुन्छ त्यसलाई स्मरण गर्नुपर्ने हुन्छ, सम्झिनु पर्ने हुन्छ। पहिला हामी केन्द्रको पहिचान, दोस्रो कुरा सतत स्मरण, र तेस्रो कुरा भनेको हामी बार बार हरेक कुराले गर्दा त्यो स्मरण बिर्सिन्छौँ कि। पहिला त केन्द्रको पहिचान, दोस्रो स्मरण, र अर्को स्मरणलाई भुल्दै जान्छौँ, बेला बेलामा मन भड्किन्छ, त्यसलाई पनि हामी फेरि स्मरण गर्छौँ, पुनर्स्मरण गर्छौँ। यही तिनवटा कुरा हो, केन्द्रको पहिचान, केन्द्रको स्मरण र मन, विचार, भावनाले बार बार हामीले भड्काउँछ, फेरि त्यसलाई सतत पुनर्स्मरण। यो तिनवटा कुरा अत्यन्त जरुरी छ। यो पुनर्स्मरण अलिकति गाह्रो कुरा छ, तर पनि असम्भव भन्ने छैन, गर्दै जाने बेलामा यो सम्भवै हुन्छ। जब हामी पुनर्स्मरण गर्यौं त्यसपछि समर्पण गरिदिउँ नाभिमा, शरणागति, उसैलाई छोडिदिउँ, उसैप्रति समर्पित भइदिउँ।
समर्पणको कुरामा हामी परमात्मालाई समर्पण गर्नुपर्छ भन्छौँ, परमेश्वरलाई, अस्तित्वलाई समर्पण गर्नुपर्छ भन्छौँ, तर हामीलाई परमेश्वर नै थाहा छैन त कसरी समर्पण हुन्छ? हामीलाई अस्तित्व नै थाहा छैन त कसरी समर्पण हुन्छ? जुन कुराको बारेमा हामी अनभिज्ञ छौँ त समर्पण कसरी? त्यही भएर लाओत्सु भन्नुहुन्छ नाभिको यो अत्यन्त सरल छ, किनकि हामी केन्द्रको पहिचान गर्छौँ, हामीलाई थाहा हुन्छ त्यो अस्तित्वको द्वार र हामी स्मरण गर्छौँ, हराउँछ फेरि पुनर्स्मरण गर्छौँ, त्यसपछि हामी नाभिमै समर्पित हुन्छौँ। अब एउटा कुरा, समर्पण प्रयासबाट गर्ने होइन। जब तपाईँले नाभिलाई सतत स्मरण गर्दै जानुहुन्छ, अटोमेटिकली समर्पण त्यहीँनिरै हुन्छ। म कसैलाई विश्वास गर्दैछु, म तिमीलाई विश्वास गर्छु, माया गर्छु, प्रेम गर्छु भनेर भन्नु र तपाईँ प्रेममय नै बन्नु भिन्न कुरा हो। जति हामी शब्दले भन्छौँ नि I love you, म तिमीलाई अत्यन्त प्रेम गर्छु, यी सबै गफै मात्र, मान्छेले झुक्काउने काम गरिरहेको छ। प्रेम त शब्दबाट जब भनिन्छ भने प्रेम त सकिन्छ त्यहीँनिर। प्रेम त बनिदिने कुरा हो, प्रेम त घटित हुने कुरा हो, प्रेम त फुलिदिने कुरा न हो। जब बगैँचामा मनमोहक फुलहरू फुल्छन्, बास्ना के सुँघ्नुपर्छ, बास्ना त आइहाल्छ, आइ नै हाल्छ, त्यो उसको स्वभाव हो। त्यसकारण प्रेम जसरी बन्छौँ त्यसरी नै नाभिमा जब हामी सतत स्मरण गर्दै जान्छौँ गर्दै जान्छौँ, साक्षी पनि घटित हुन्छ र समर्पण पनि त्यहाँनिर आफै सुरु हुन्छ। हो, त्यति बेला हामी अहमलाई छोडिदिन्छौँ र ओमकारमा बाँचिदिन्छौँ। यही हो, यो नाभिको यति गहिराइका कुरा छन्। मैले लाओत्जुको तानदेनतिरबाट भने आज, अर्को भगवान श्रीकृष्ण अर्जुनलाई सिकाएको निश्चल ध्यानबाट पनि मैले केही अगाडि भनेको छु। यो दुईटै कुराको एउटै जोड छ। जीवनको तीनटा केन्द्रमा सबैभन्दा महत्त्वपूर्ण केन्द्र नाभि हो र नाभिलाई सतत जब स्मरण गर्छौँ सबै कुरा हामीले पाउँछौँ, घटित हुन्छ भन्ने नै हो। पुरा पूर्वहोसमा रहौँ, आफूभित्रको केन्द्रको पहिचानमा लागौँ। हामी त्यो फ्लोलाई हामी हेर्दै जाउँ, स्मरण गर्दै जाउँ, ढिलो चाँडो त्यो घटित भइ नै छाड्छ।
पुरा पुरा अवेरनेस, सचेतना। हामी यतिखेर नाभि केन्द्रको पहिचानमा र नाभि केन्द्रमा भइरहेको अनुभूतिलाई बोध गरिरहेको छौँ। समयको कुनै सीमा छैन, जति बोध गर्न सक्छौँ गरौँ। अब हामी सेलिब्रेसनको लागि तयारी हुन्छौँ। अझै पनि ध्यानको गहिराईमा हुनुहुन्छ भने सेलिब्रेसनभरि पनि त्यही नाभि केन्द्रमै रहनुहोला। यदि सकिसकेको छ भने ओठमा मुस्कानलाई जोडेर प्रसन्नता र आनन्दको भावलाई मिसाएर मस्तसँग झुमौँ। प्रत्येक आवाजलाई हामी प्रेमपूर्वक श्रवण गरौँ, ग्रहण गरौँ र अस्तित्वगत रहौँ। त्यो झुम्ने बेलामा पनि नाभिलाई याद गर्दै मस्तसँग झुमौँ।
अब हामी करिबम अन्त अन्ततिर छौँ। मनभित्र भाव गरौँ, म अब ध्यानबाट बाहिर निस्किँदैछु, निस्किँदैछु, निस्किँदैछु। अत्यन्त अहभाव प्रकट गरौँ शरीर, मन, भावनालाई र हाम्रो नाभिको केन्द्रलाई पनि अत्यन्त प्रेम गरौँ, धन्यवाद दिउँ। यो अस्तित्वलाई पनि धन्यवाद दिउँ। गहिरो लामो श्वास तीनचोटि फेरौँ, दुवै हातलाई रब गरौँ। पहिला नाभि केन्द्रमा लगाउँ, दोस्रो बल्ल आँखामा लगाउँ, हत्केलालाई हेर्दै ध्यानबाट बाहिर निस्कौँ। सबैजनालाई धन्यवाद छ। नाभिको बारेमा केही कुरा भन्नुपर्नेछ। हामीले नाभिको यो ध्यान मात्र गरेर हुँदैन। 23 घन्टा फेरि हामी जीवनमा फर्किन्छौँ। 23 घन्टा फेरि हाम्रो त्यही आपाधापीमै फर्किने भएको भएर नाभिलाई अझ फुलाउन के गर्नुपर्छ त भन्दा तपाईँ जे गरिराख्नु भएको छ नाभिलाई सतत स्मरण गर्ने। आज स्पष्ट कुरा छ, नाभिको केन्द्रको पहिचान पहिलो कुरा, दोस्रो कुरा जसलाई स्मरण गरौँ केन्द्रको पहिचानपछि, तेस्रो कुरा बार बार मन भाग्छ, भाव भाग्छ, त्यसलाई पुनर्स्मरण गर्ने र अन्तिममा हामी समर्पण बनिदिन्छौँ आफै नै। भनेपछि हामी खाइरहेको छौँ, बसिरहेको छौँ, जे गर्छौँ नाभिको ध्यान गऱ्यौँ भने लाओत्सु के भन्नुहुन्छ भने हामीले जीवन बाँचेकै छैनौँ, जानेकै छैनौँ। हुन पनि सही हो, उहाँहरू जस्तो हामी जीवन बाँच्न कहाँ जान्छौँ होला, जसले जान्छ त्यसले बल्ल त्यसको स्वाद थाहा पाउँछ। हामी जीवनमा किन चिन्तित छौँ रे कि किन हामी एकदमै थकित महसुस हुन्छौँ भने हामी नाभि केन्द्रमा बाँचेको छैनौँ भन्नुहुन्छ। अब सुन्नुहोस्, उदाहरणको लागि तपाईँले एउटा लुगालाई किलामा टाङ्नुभयो अथवा कुनै ठाउँमा टाङ्नुभयो, त्यो टाँगेको चिज खस्यो भने लुगा खस्दै खस्दैन? खस्छ नि त। भनेको मतलब केन्द्र रहेछ कि हाम्रो लागि किला भनेको केन्द्र छ। लुगा टाङ्नलाई कुनै ठाउँ भनेको हाम्रो केन्द्र हो। केन्द्र जब खस्किन्छ हाम्रो लुगा पनि खस्किन्छ। भनेपछि हामी त केन्द्र बिना नै जीवन बाँचिरहेको रहेछौँ कि अनि कसरी जीवन सुन्दर हुन्छ, कसरी हामी स्ट्रेसफुल हुँदैनौँ त, स्ट्रेसफुल त कसरी यसरी पनि बाँचिरहेको छौँ भन्ने कुरामा सद्गुरुहरूलाई चाहिँ छक्क पर्दो रहेछ। यसरी पनि कसरी केन्द्रविहीन भएर पनि कसरी जीवन बाँच्छ? हामी किन दौडिन्छौँ हजारौँतिर आनन्दको लागि, कहीँ पनि आनन्द पाउँदैनौँ। केन्द्रमै छ त आनन्द, मूलमै छ त आनन्द, त्यस कारण हामी बार बार हजार ठाउँ जान्छौँ। भनेपछि जसरी एउटा मेचमा बस्दा, कुर्सीमा बस्दा हाम्रो जिउको भार नै कुर्सीलाई दिइरहेको हुन्छौँ। एकदम याद गर्नुहोस् है, आजबाट यो कुरा जीवनमा उपयोग गर्नुहोस्। जब हामी मेचमा बस्छौँ, कुर्सीमा बस्छौँ, हाम्रो भार छ नि पुरै मेचमै दिन्छौँ। किन केन्द्रमा हामीले भार दिने हो कि? जस्तै मैले लुगा झुन्डाउँदा केन्द्रमा झुन्ड्यो नि, यो किला भनेको केन्द्र हो कि किला खस्यो केन्द्र खस्यो, केन्द्र खसेको मतलब लुगा खस्यो। भनेपछि हामी किन चाहिँ स्ट्रेसफुल हुँदो रहेछौँ भन्दा हामी चाहिँ नाभिमा हाम्रो केन्द्रमा हामीले वेट दिइरहेको छैनौँ। भनेपछि अबबाट तपाईँ मेचमा बस्दा कोही मान्छे लङ टर्म यहाँ हाम्रो साधकहरू हुनुहुन्छ कार्यालयमा एउटै पोजिसनमा बस्नुपर्छ भने अब हामी नाभिलाई वेट बनाएर बसौँ कि जिउलाई होइन। याद गर्नुहोस् है, आजैबाट याद, अहिलेबाट गर्नुहोस्। तपाईँले बसिराख्नु भएको छ, किन थाक्छ मान्छे भन्दाखेरि शरीरको ओजन हामीले भुइँलाई दियौँ कि तपाईँको ओजन नाभिलाई दिनुहोस् कि टक्क बस्दाखेरि नाभिमा वेट बनाएर बस्नुहोस्। हेर्नुहोस् तपाईँको नाभि अहिले यसरी कन्सन्ट्रेसन हुन्छ, त्यो नाभि एकाग्रता अहिले नै हुन्छ। ल हेर्नुहोस्, बसौँ त नाभिलाई बोझमा राखौँ, फिल गरौँ। तपाईँको शरीर जिउ चाहिँ भार हाम्रो पृथ्वीलाई होइन, हामी भन्छ नि जिस्किन्छ पृथ्वीको भार हो यो मान्छे भन्छ नि, त्यो नाभिमा जिएन भनेर भन्न खोजेको हो कि, तर हामीले यसको प्रतीक त बुझेनौँ, प्रतीकात्मक कुरा। पृथ्वीलाई भार त दियो भने त जीवन अर्थ छैन भनेको हो नि त। यो मान्छे पृथ्वीको भार हो भनौँ मतलब यो मान्छेको जीवनको अर्थ छैन भनेको हो नि। पृथ्वीलाई होइन रहेछ, भार कहाँ रहेछ? नाभिलाई दिनुपर्ने रहेछ। त्यस कारण अहिले यसो बस्दा पनि तपाईँ नाभिलाई भार दिएर बस्नुहोस्। तपाईँ जति लङ टर्म बसे पनि थाकिँदैन, दिमाग त यति तरोताजा फ्रेस हुन्छ। किन दिमाग बेसी हुन्छ भन्दा दिमाग मैले भन्छु नि त्यो रबर तन्किया जस्तो हाम्रो दिमाग टन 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 तन्किरहेको हुन्छ। हामी थकित थकित महसुस गरिरहेको हुन्छौँ, बोझिल महसुस गरेको हुन्छौँ, मानौ हामी यति धेरै समस्याले थिचेको छौँ जस्तो हामीलाई महसुस हुन्छ। किन? हामी नाभि केन्द्रित भएनौँ। आजबाट हाम्रो प्रयास के हुनेछ? खाना खाँदा पनि सतत नाभिको स्मरण, जसरी हामी श्वासको गरेका थियौँ, तपाईँ जे गर्नुहुन्छ नाभिमा बस्दा पनि नाभिलाई नै वेट दिएर बस्नुहोस्, खाँदा पनि वेट दिँदै बस्नुहोस्, बाइक ड्राइभिङ गाडी चलाउनुहुन्छ नाभिलाई नै स्मरण गर्दै टक्क चलाउनुहोस्। भनेपछि हाम्रो हरेक कुराको केन्द्रलाई जब हामी जोड लगाउँछौँ, एउटा त केन्द्रप्रतिको हामीलाई स्मरण बढ्ने भयो, अर्कोतिर हाम्रो सम्पूर्ण भार चाहिँ केन्द्रलाई दिने कि केन्द्रलाई कहिले पनि भार पर्दैन, ऊ त ऊ नै हो नि त उसको मुख्य सोर्स। त्यस कारणले गर्दा हामीले यो टाइपले यदि हाम्रो घरमा बालबच्चा छन् भने पनि अलिक ठुलो भएपछि उहाँहरूलाई पनि बच्चैदेखि हामीले चाहिँ यो नाभिलाई भार दिने खालको यदि जीवनमा हामीले सिकायौँ भने उनीहरूको जीवन यति स्वर्गमय बन्दछ। किनकि खालि नत्र भने मलाई तनाव भयो, मलाई स्ट्रेस भयो, टेन्सन भएको छ, मामु कुरै बुझ्नुहुन्न भन्छ छोराहरूले। आजकल हुन्छ पनि टेन्सन, किनभने हामी केन्द्रविहीन बचाइरहेको छ, केन्द्रविहीन रूपमा बाँच्न सिकाइरहेको छौँ। अब बच्चा जन्मिँदा त केन्द्रमै थियो नि, त्यो केन्द्रबाट निकाल्नलाई हामी के भन्छौँ? यो नानुको खेलौना, यो बाबुको खेलौना, यो नानुको घर, यो बाबुको घर, यो त बाबुको हो। हेर्दै जानुहोस् त, हेर्नु त्यो केन्द्रबाट निकाल्दैछौँ नि उसलाई त हामी म भन्न सिकाउँदैछौँ, अहमता सुरु गराउँदैछौँ। त्यस कारण अब जिम्मा तपाईँहरूकै हो बालबच्चालाई पनि कि त्यो केन्द्रमा पुनर्स्थापित गर्नको लागि, त्यो केन्द्रलाई पुनर्मिलन गर्नको लागि बस्दा पनि नाभिलाई वेट दिएर बस्ने, खाँदा पनि सतत यो स्मरणलाई प्रयोग गर्दै जाउँ। र शनिबार यसबारे हामी फेरि डिस्कस गर्नेछौँ प्रश्नोत्तरको कार्यक्रममा, कस्तो बोध गर्नुभयो भन्ने कुरा पनि हामी जाउँ, अझै यसलाई सही रूपमा बुझौँ। यति नै भन्दै आजको यहाँहरूको दिन सकारात्मक रहोस्, सुन्दर रहोस्, अत्यन्त सुन्दर रहोस्, समृद्धिको यात्रामा अगाडि बढोस्। संसारमा हरेक कुरा भइरहेको छ, चुनौती आइरहेको छ, अनुकूलता प्रतिकूलता त तपाईँको मनस्थितिमा निर्भर हुन्छ। सबैले भन्ने कुरा यही नै हो। त्यस कारण त्यो मनस्थितिलाई तयार गर्नको लागि यो नाभि ध्यानले अत्यन्त राम्रो काम गर्छ। होइन भने सबै मान्छे चिन्ताविहीन बन्न चाहन्छ, हाँस्न चाहन्छ, तर पनि सकिरहेको छैन। किन भन्दा यो घेराले मात्र भयो। अब हाम्रो जरामा प्रवेश गरी जीवनलाई सुन्दर बनाउनेछौँ। स्वस्थ रहनुहोस्, बस्त रहनुहोस्, मस्त रहनुहोस्, आनन्दित रहनुहोस्। सम्पूर्ण कुरा टुटोस्, प्रवाह छैन, एउटा कुरा नटुटोस्, सुन्दर मुस्कान हो। मुस्कानले पनि हामीलाई नाभि केन्द्रमा नै जानुपर्छ भन्ने सन्देश दिन्छ। यति नै भन्दै म आज बिदा हुन्छु। भोलि 5:15 बजे फेरि पनि भेट्दै अझ यसलाई गहिराइमा हामी प्रवेश गर्दै जान्छौँ। शुभ दिन, नमस्ते।